दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म सुरज लिम्बू तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज तपाईँहरूको माझमा रमाइलो भेटघाट कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। र आजको दिन यो शुभ प्रभात तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, स्वागत भन्न चाहन्छौँ। सबैजनालाई नमस्कार, जय मसीह, जय नेपाल। र आजको यो सुनौलो बिहानी, सुनौलो दिनमा रमाइलो भेटघाट कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र हाम्रो कार्यक्रमको विषयमा अलिकति तपाईँहरूलाई भन्नुपर्दाखेरि विशेष हाम्रो कार्यक्रममा चाहिँ कसैको जीवनलाई लिएर रमाइलो बातचित गर्छौँ र जीवनको केही रहस्यका कुराहरू सुन्छौँ, सुनाउँछौँ र त्यहाँबाट हामीले मनोरञ्जन लिन्छौँ, एक किसिमको मनोरञ्जन लिन्छौँ, जुन मनोरञ्जनले गर्दाखेरि हाम्रो जीवनलाई एक मोडदेखि अर्को मोडसम्म लानमा पक्कै पनि मद्दत गर्नेछ। सो यहाँहरूलाई हामी यो कार्यक्रममा स्वागत भन्न चाहन्छौँ। र आजको रमाइलो भेटघाट कार्यक्रममा हामीले विशेष एकजना यस्तो व्यक्तिलाई हामीले स्वागत गरेका छौँ र त्यो व्यक्तिको विषयमा हामी चर्चा गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले सुन्दै गर्नुहोला, हाम्रो साथमा तपाईँ रहँदै गर्नुहोला। र हाम्रो माझमा यस्तो एकजना व्यक्ति हुनुहुन्छ, जुन व्यक्ति चाहिँ पछिल्लो दिनहरूमा, अगाडिको दिनहरूमा चाहिँ उहाँले धेरै घटी कमीको कुराहरू, धेरै गहिरो र गुप्तको कुराहरू उहाँको जीवनमा घटेर आइसकेको कुराहरू छ र त्यही कुराहरूलाई तपाईँहरूको माझमा हामी दर्शाउन चाहन्छौँ, त्यही कुराहरू तपाईँहरूको माझमा हामी देखाउन चाहन्छौँ। त्यो देख्दै गर्दा पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ हामी आशा गर्छौँ। र त्यो व्यक्तिको विषयमा कुरा गर्नुपर्दाखेरि जीवनमा त्यस्तो धेरै उतार चढाव कुराहरू भइसकेको छ, जुन कुराले गर्दा हरेक दिन उहाँको जीवनलाई एउटा नयाँ मोड ल्यायो। जुन कुरा पहिलेको अवस्था थियो, जुन कुरा अहिलेको अवस्था छ, त्यो कुरा आउँदै गर्दा चाहिँ उहाँको जीवन चाहिँ हरेक दिन परिवर्तन हुँदै आएको र पहिलेको अवस्था र अहिलेको अवस्थामा निहाल्दै गर्दा धेरै परिवर्तन हामी पाएका छौँ र त्यही जीवनको विषयमा हामी अलिकति खुलस्त गर्न चाहिरहेका छौँ। र हाम्रो माझमा उपस्थित हुनुहुन्छ विशेष अतिथिको रूपमा हामीले उहाँलाई स्वागत गरेका छौँ र हाम्रो माझमा उपस्थित हुनुहुन्छ सुधीरजी। सुधीरजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त विशेष गरी हामी तपाईँको विषयमा अलिकति जानकारी पाउन चाहन्छौँ। अलिकति तपाईँको विषयमा केही जानकारी हाम्रो दर्शकवृन्दहरू माझमा पुर्याइदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई जय मसीह। नमस्कार, मेरो नाम सुधीर वाल्मीकि, म दमकमै बस्छु। अनि मेरो सानो पसल छ जसमा म वर्कसप छ मेरो ग्यारेज, अनि त्यसबाटै म आफ्नो गुजाराहरू गरिरहेको छु यो समय।
हामीले जानकारी सुन्दै गर्दाखेरि उहाँ एउटा वर्कसप चलाइराख्नु भएको छ अहिलेको दिनहरूमा। वर्कसप भन्नु बित्तिकै बिग्रेको कुराहरू बनाउने हामी त्यसरी बुझ्न सक्छौँ र वर्कसप जेको पनि हुनसक्छ होइन। हामीले थाहा पाइरहेको वर्कसप चाहिँ अब विशेष बाइक ग्यारेज भन्छ, जसमा चाहिँ बाइकहरू बनाउने काम गर्छ र कहिले कहिले मान्छेलाई पनि वर्कसपको खाँचो छ। सो दर्शकवृन्द, यो रमाइलो कुराकानी हामी तपाईँसँग गर्ने नै छौँ। र अहिले हामीले हेऱ्यौँ सुधीर वाल्मीकिज्यूको विषयमा उहाँको जानकारीहरू हामीले पाइसकेका छौँ। उहाँ दमकमै बसिराख्नु भएको छ र उहाँ सुधीर वाल्मीकि हुनुहुन्छ। उहाँ एक जवान हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो एक जवान हुनुहुन्छ। अवश्य हामी पनि जवान छौँ र हामी पनि जवानीपनमा बसिरहेका छौँ। सो जवानीपनमा हुँदै गर्दाखेरि जवानहरू चाहिँ विशेष ह्यान्डसम हुने गर्छ भन्ने हामीले सुनिरहेका छौँ र उहाँको विषयमा हामी केही कुराहरू सोध्न लागिरहेका छौँ। र यो समय सुधीरजी, म तपाईँलाई केही प्रश्नहरू गर्न चाहन्छु, त्यो विषयमा हामी तपाईँसँग बातचित गर्नेछौँ। सुधीरजी, तपाईँसँग म बातचित गर्न चाहन्छु। अलिकति हामी बाल्यकालको समयतिर छौँ। हामी सबैको बाल्यकाल आफ्नै आफ्नै तरिकाले हामी बितिरहेको हुन्छ। हाम्रो बाल्यकाल कसैको राम्रो तरिकाले बितिरहेको हुन्छ, कसैको दुःखदायी कुराहरूले बितिरहेको हुन्छ, कसैको धेरै फरक तरिकाले बाल्यकालहरू गुज्रिरहेको हुन्छ। र तपाईँको विषयमा अलिकति कुराकानी गर्दाखेरि हामी सुनौँ दर्शकवृन्दहरू माझ यो कुरा बढाउँ कि तपाईँको बाल्यकाल कसरी बित्यो, त्यो बाल्यकालको अवस्थाहरू तपाईँलाई थाहा भए झन् केही दर्शकवृन्दहरू माझ केही कुरा भनिदिनुहोस् न।
मेरो जीवन पनि बाल्यकालको कुरो गर्नु पर्दै गर्दाखेरि साधारण अरू मानिस जस्तै नै मेरो पनि जीवन सानो अवस्थामा त्यस्तै नै थियो। मेरो परिवार चाहिँ एकदम नर्मल थियो, जस्तो कि केही थिएन हामीसँग, केही थिएन त्यतिखेरको अवस्थामा, किनभने मेरो बुवा चाहिँ पिउनुहुन्थ्यो अनि रक्सी पिएको कारणले गर्दाखेरि हाम्रो घरमा त्यस्तो जोडिने कुरोहरू केही नै थिएन। अनि त्यो अवस्थामा मेरो बुवाले चाहिँ कमाएको पैसा जति सबै रक्सीमा सक्नुहुन्थ्यो। अनि त्यो अवस्थामा हामीलाई एकदमै गाह्रो समय थियो। त्यो अवस्थामा जब म ठुलो अझै हुर्किँदै गएँ, अन्त पढ्ने बेला आयो, पढ्नुलाई ठुलो स्कुल पढ्ने त्यस्तो थिएन। अनि सरकारी स्कुलमा पढ्दै गर्दाखेरि म असल विद्यार्थी थिएँ, तर त्यहाँ दैनिकी मेरो बुवाको र मेरो आमाको त्यो झगडा भएको कारणले गर्दै गर्दा चाहिँ म राम्रो मेरो इक्जाम्समा कहिले पनि लेख्नु पाउँथिनँ म। अनि सायद मैले त्यो नराम्रो भन्दा पनि राम्रै इक्जाम लेखे तापनि मेरो इक्जाममा चाहिँ म कहिले पनि फर्स्ट र सेकेन्ड चाहिँ हुन सकिनँ। अनि मेरो जीवनमा त्यस्तो कुरोहरू धेरै छ जो सानो म हुँदै गर्दा मैले पढ्दै गर्दा पढ्नु छोड्नुपर्ने अवस्थाहरू पनि आयो। अनि त्यस पछाडि मेरो जीवन नर्मली अरू मान्छे जस्तै मैले आधामै पढाइ छोडेर, आधामा भन्दा पनि सुरुवातमै पढाइ छोडेर मैले आफ्नो पेसातिर म लम्किनु गएँ भने।
सुधीरजी, तपाईँले स्कुल छोड्नुभयो, स्कुल छोडेर तपाईँ व्यवसायतिर जानुभयो। व्यवसायतिर जाँदै गर्दाखेरि चाहिँ तपाईँले व्यवसायतिर जाने सोच कहाँबाट आयो होइन? जस्तै अब तपाईँलाई तपाईँको साथीहरूले ल है गरौँ भनेर या उस्काएको हुनसक्छ, या कसैले तपाईँलाई लोभ लालच देखाएको हुनसक्छ, ल है यस्तो गर्दाखेरि चाहिँ गर्नुपर्छ, छोड्दै त्यो पढाइ सढाइ भन्ने खालको सोच पनि हुनसक्छ, या त परिवारको एउटा माहौलले गर्दाखेरि तपाईँ त्यो बाध्यतामा पर्नुभयो। कुन कारणले चाहिँ तपाईँ चाहिँ स्कुललाई छोडेर तपाईँ व्यवसायतर्फ या तपाईँले आफ्नो काम सिक्नेतर्फ त्योतर्फ चाहिँ कसरी जानुभयो? कसरी किन चाहिँ तपाईँले पढाइलाई कन्टिन्यू दिनु भएन?
म एउटा गम्भीर परिवारमा हुर्किरहेको अवस्था थियो मेरो। अनि त्यस्तो लोभ्याउने मान्छेहरू पनि त्यस्तो आएको थिएन। यति मात्रै थियो कि मेरो परिवारको माहौलै त्यस्तो थियो, मैले काम गर्नुपर्ने अवस्था देखेको थियो। अनि मलाई काम मेरो जीवनमा चाहिँ मैले त्यो एउटा निर्णय गर्नु पुगेँ कि म चाहिँ
जस्तो तपाईँले माहौलको कुरा गर्नुभयो, माहौलको कुरा गर्दै गर्दा तपाईँलाई परिवारको सदस्यले तपाईँलाई बाध्यतामा ल्यायो कि तैँले अब पढाइ छोड, तैँले अब काम गर्नुपर्छ, तैँले सिक्नुपर्छ भनेर तपाईँको परिवारले भन्यो कि तपाईँको सोचमा आफै यो आएको कुराहरू?
मलाई त्यस्तो परिवारको मान्छेले कसैले त्यस्तो भनेन। मेरो विवेकले नै मलाई त्यहाँनिर अब चाहिँ तैँले केही गर्नुपर्छ भन्ने सोचेर मेरो जीवनभित्र मेरो दिमागभित्र आउनु थाल्यो त्यो। अनि त्यो भएको कारणले गर्दाखेरि मैले केही सिप सिक्नुपर्छ अथवा मैले पैसा कमाउनुपर्छ। पैसा सिपभन्दा पनि मेरो लागि इम्पोर्टेन्ट चाहिँ त्यतिखेर पैसा थियो, किनभने मेरो परिवारको लागि चाहिँ पैसा नै मेरो लागि सबै थोक नै थियो त्यतिखेर। अनि त्यो अवस्थामा मैले पैसा कमाउनुको लागि भनेर फिल्म हलमा सुरु मेरो पैसा कमाउने क्षेत्र त्यहाँबाट सुरु भएको थियो। फिल्म हलमा म कोक, फेन्टा, चिप्सहरू बेच्ने गर्थेँ, सानो फुच्चे थिएँ। त्यो अवस्थामा मलाई निकै पब्लिकहरूले त्यो फिल्म हलमा पनि खाइसकेपछि पैसा नतिर्ने अन्त पिट्ने पनि गरेको थियो त्यतिखेरको अवस्थामा। अनि त्यो अवस्थामा पनि म आफूले आफूलाई के भनेर सम्झाउँथेँ भने कि म सानो छु, अझै पनि सानो छु, सानो भएको कारणले गर्दाखेरि मलाई हेप्ने त पक्कै पनि हुन्छै हुन्छ, तैपनि मैले चाहिँ गर्नुपर्छ मेरो परिवारको लागि। फेन्टा बेच्नु पुगेँ म होइन। अनि त्यहाँनिर मैले अघि नै पनि भनिहालेँ कि मेरो जीवनमा त्यस्तो सानो सानो उमेरमै मैले त्यस्तो गर्नु पुगेँ। अनि मलाई धेरै हेपाइ पनि मैले सहनु परेको थियो। अनि त्यो अवस्थामा पनि म खुसी थिएँ, मैले परिवारलाई थोरै भए पनि केही सहायता पुऱ्याउन सकेको थिएँ। अनि तर मभित्र चाहिँ जुन सेटिस्फाई हुन्छ नि कि मैले केही दिएँ, मेरो परिवार चाहिँ यो अवस्थामा हिँडिरहेको अवस्थामा पनि मैले केही सहायता गर्नु सकेँ भन्दाखेरि चाहिँ जुन पढाइमा म खुसी थिएँ त्यो पढाइको खुसी चाहिँ मैले बिर्सिन थालिसकेको थिएँ। जब म आफ्नो परिवारलाई सम्झिन्थेँ अनि मेरो आफूले मैले कमाएको पैसालाई हेर्थेँ, त्यतिखेर चाहिँ मेरो सबै थोक मेरो खुसी चाहिँ मेरो लागि पैसा नै हुन्थ्यो त्यतिखेर। किनभने मेरो त्यो पैसाले गर्दा चाहिँ मेरो परिवारलाई केही सहायता पुऱ्याउन सक्थेँ, म आफू खान सक्थेँ, मेरो परिवार मेरो मम्मीलाई।
सुधीरजी, तपाईँले फिल्म हलमै मात्रै काम गरिबस्नुभयो कि त्यसको अलावा अरू केही पनि गर्नु भएन?
त्यस पछाडि जब म हिँड्दै थिएँ अनि त्यहाँबाट मेरो दाइ जो माइला दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ ग्यारेजमा काम गर्दै हुनुहुन्थ्यो त्यतिखेरको अवस्थामा। अनि उहाँले मलाई एउटा सल्लाह दिनुभयो के भन्दाखेरि अब कोक बेचेर मात्रै हुँदैन दिनु, तँलाई हेप्छ कुट्छ, म पनि के गर्नु सक्दिनँ भनेर दाइले भन्नुहुँदै थियो। अनि त्यो अवस्थामा मैले के गर्नु सक्छु त भनेर दाइसँग मैले त्यो बातचित गर्दै गर्दा दाइले मलाई त्यही भन्नुभयो कि अब तैँले काम सिक्नुपर्छ, सिप सिक्नुपर्छ, भोलिको दिनमा त केही बन्छेस् भन्ने कुरोहरू दाइले जब मलाई भन्नुभयो। अनि मैले दाइलाई भनेँ पैसा कमाएर सिक्ने सिप के छ त भन्दाखेरि दाइले मलाई के भन्नुभयो भने पैसा कमाएर सिक्ने त केही पनि छैन, त्यही अलिअलि पैसा आउँछ अन्त ग्यारेजमा गर्नुपर्छ भन्नुभयो दाइले वर्कसप। अनि मलाई ग्यारेज भन्ने शब्द त मेरो कहिले मैले त्यो सुनेको पनि थिइनँ, अनि मतलब सुनेको थिइनँ भन्नाले मेरो त्यो बेलै आएको थिएन मैले ग्यारेजको शब्द सुन्नुपर्छ भन्ने कुरो। अनि त्यहाँबाट दाइले भन्नुभयो म भोलि नै त्यसको भोलिकै दिन म दाइसँग दाइलाई हुन्छ म गर्छु भनेर अनि दाइसँग हिँड्दै थिएँ। दाइले मलाई के भन्नु भने हुन्छ म तँलाई ग्यारेजहरू देखाउँछु, तैँले छान्नु। ग्यारेज त्यतिखेर 7 देखि 8वटा थियो तमुकभित्र ग्यारेज, अनि छान्नु जुन मन लाग्छ त्यहाँ बस्नु भनेर भन्नुभयो दाइले। अनि म गएँ। अनि जाँदै गर्दा फर्स्ट ग्यारेज जो चाहिँ पारुहाङ भन्ने मोटरसाइकल वर्कसप थियो। अनि त्यो वर्कसप चाहिँ एकजना दाजुको थियो। अनि त्यो दाजु चाहिँ राम्रो हुनुहुन्थ्यो। अनि त्यो दाइको म फर्स्ट ग्यारेजमा हेर्नु गएको, अनि त्यो दाइले मलाई हेर्नुभयो अनि राम्रो देख्नुभयो अरे सायद, मलाई थाहा भएन, दाइले त्यसै भन्नुहुँदै थियो। अनि
भनेपछि सुधीरजीको कुरा सुन्दै गर्दाखेरि जस्तै अब अहिलेको जेनेरेसनमा हेर्दा ब्युटिसियनहरूलाई हेर्नु बित्तिकै पहिले अनुहार हेरेर सेलेक्ट गर्छ भन्दैछ, तपाईँको जीवनमा पनि त्यस्तै घटना भएछ।
हजुर।
सो सुधीरजी, अब तपाईँलाई दाजुले इन्करेज गर्नुभयो कि अब ग्यारेज लाइनमा छिरिस् भने अलिकति केही हुनसक्छ भनेर इन्करेज गर्नुभयो, धेरै राम्रो कुरा हो। त्यसको साटो चाहिँ तपाईँको दाजुले कहिले यो शब्द भनेको तपाईँलाई याद छ कि छैन कि भाइ म तँलाई पढाउँछु, म तँलाई गराउँछु, तँ दुःख नगर, तेरो दाजु म छु, म तँलाई पढाउँछु भनेको शब्द कहिले तपाईँको दाजुले प्रयोग गर्नुभयो कि भएन होला?
मेरो जीवनमा मैले निहालेर हेर्दै गर्दा त्यस्तो शब्द मेरो बुवाले मात्रै बोल्नुभएको थियो, जब कि रक्सी पिएर आउनुहुन्थ्यो। अनि त्यतिखेर आमालाई पिट्नुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ तँ यसरी बस्नु हुँदैन, त पढ्नुपर्छ, रक्सी खाएको झोकमा। त्यो अवस्थामा म आफूले आफूलाई पनि दोस्याइरहेको अवस्था हुन्थ्यो। अनि मेरो दिमागमा चाहिँ त्यो पढ्ने कुरो नै आउँथेन। अनि मेरो दाजुभाइले त्यसो कहिले पनि गर्नु भएन। सायदै दाइहरूले परिवारको अवस्था देखेर पनि हुनसक्छ। अनि त्यसरी नै म सिप सिक्नु भनेर त्यहाँ पुगेँ। अन्त
ठिक छ सुधीरजी, भनेपछि तपाईँको परिवारको माहौलै त्यस्तो थियो कि तपाईँको अब दाजुभाइले पनि सोचेर पनि त्यो कुरा गर्नु सक्नु भएन त्यो माहौलको कारणले गर्दा। ठिकै छ, त्यो कुरा जस रमाइलो लाग्यो तपाईँसँग बातचित गर्दै गर्दा। अर्को के हामी तपाईँ एउटा ग्यारेजमा पुग्नुभयो, ग्यारेजमा काम सिक्न थाल्नुभयो, काम सिक्दै गर्दाखेरि तपाईँको जीवनमा त्यस्तो उतार चढाव कुराहरू आयो कि आएन?
निकै नै आएको थियो त्यो अवस्थामा कि त्यहाँनिर पनि त्यो मेरो कामको जर्नीमा पनि दाइले जो गुरु हुनुहुन्थ्यो मेरो, उहाँले पनि पिउनुहुन्थ्यो, तर दाइ एकदमै असल हुनुहुन्थ्यो जसले मलाई विश्वास गर्नुहुन्थ्यो। अनि निरन्तर मेरो जीवन त्यसरी नै बढ्दै गयो। अनि दाइले मलाई दिनको 20 रुपियाँ दिनुहुन्थ्यो। अनि दिनको 20 रुपियाँ म दैनिकी जम्मा सेभ गरेर त्यसलाई राखेर महिनामा 600 रुपियाँ बनाएर मेरो परिवारलाई सहायता गर्थेँ। प्लस मेरो जीवनमा चाहिँ त्यहाँनिर सिप पनि आइरहेको थियो। मेरो जीवनभित्र म आफूभित्र सिप सिक्दै थिएँ म। अनि त्यो बिचमा दाइले मलाई यति साह्रो विश्वास गर्नुभयो कि दाइ विदेश जाने कुरोहरू निस्क्यो। अनि दाइ विदेश जानु पनि भयो। अनि त्यो वर्कसप चाहिँ मलाई नै जिम्मा विश्वाससहित जिम्मा लाएर जानुभयो। अनि त्यो जर्नीमा चाहिँ मेरो जीवनमा निकै माथिल्लो लेभलहरू म चढ्दै गएँ, खुड्किलाहरू चढ्दै गएँ। किनभने त्यो वर्कसप चाहिँ दाइले एकदमै माया मारे जस्तो भइसकेको थियो त्यो अवस्थामा। अनि मैले एकदमै हृदयदेखि त्यो वर्कसपलाई चलाउने, अब मेरो आय स्रोत चाहिँ मेरो जीवनको खुड्किला चढ्ने बाटो चाहिँ यही नै हो भनेर मैले जब ठानेँ, अनि त्यो वर्कसपमा मैले आफ्नो सबै थोक नै मानिकन चाहिँ वर्कसपलाई नै समय दिन थालेँ। मैले वर्कसपलाई एकदम टाइम दिन थालेँ। अनि सक्सेस पनि पाएँ मेरो सानै उमेरमा। लगभग म त्यतिखेर 18 वर्षको पुगेको थिएँ। अनि 18 वर्षको उमेरमा चाहिँ त्यो अवस्थामा मैले निकै सक्सेसहरू पाइसकेको थिएँ। पैसा कमाउनेदेखि लिएर मान्छे चिन्नेदेखि लिएर मान्छेले मलाई सम्मान दिने कुरोहरू आइसकेको थियो कि अब हिजो अस्तिसम्म कान्छा फुच्चे भनेर बोलाउने मान्छेहरूले चाहिँ अहिले भाइ होइन तपाईँ हजुर भन्ने खालको भइसकेको थियो। म त्यत्रो ठुलो भएको थिइनँ, तर जहाँसम्म म बढ्दै थिएँ, बढ्दै गरेको अवस्थामा चाहिँ मानिसहरूले त्यसरी मलाई चिन्ने मेलोहरू भइसकेको थियो मेरो जीवनमा। अनि त्यो अवस्थामा मैले मेरो परिवारलाई सहायता गर्दै थिएँ। सहायता गर्दै गर्दाखेरि मैले बिचमा यस्तो मोडहरू पनि आयो कि त्यो बेलामा चाहिँ मेरो दाइहरूले पनि निकै माथिल्लो लेभलहरू हिँड्नु सुरु गरिसक्नु भएको थियो। अनि मेरो परिवारको हालत निकै माथि आइसकेको थियो। अनि त्यो अवस्थामा मैले घरमा पैसाहरू दिन छोडिसकेको थिएँ। मैले सेभ गर्ने बाटोहरू खोजिरहेको थिएँ। अनि त्यो बेला मैले निकै पैसा सेभ पनि गरेको थिएँ। मेरो साथी सङ्गतहरू निकै खराबहरू थियो, राम्रो पनि थियो अनि खराब पनि थियो। त्यो खराबतिर चाहिँ म निकै लम्केर गएँ। कारण किन भन्दाखेरि उनीहरूले चाहिँ मलाई ज्यादा समय दिन्थ्यो, उनीहरू चाहिँ ज्यादा मसँग बस्ने गर्थ्यो। किनभने राम्रो चिज चाहिँ आफू लम्किनु पर्ने हुन्छ, नराम्रो चिजले चाहिँ आफू आफै लम्केर समाउने गर्छ। अनि मेरो जीवनमा त्यस्तै भयो। म खराब सङ्गतमा हिँड्दै गएँ, कुलतमा फस्दै गएँ, अनि मेरो पैसाहरू त्यसरी सकिँदै गयो। मैले मेरो विगतको दिनहरू बिर्सिँदै गएँ, म कस्तो ठाउँबाट भएर आएको हुँ र मेरो जीवनमा म कस्तो हिसाबमा हिँडिरहेको थिएँ, मेरो आर्थिक के थियो, मेरो जीवन कस्तो थियो, मेरो परिवार कस्तो थियो, मेरो ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरोहरू चाहिँ मैले बिर्सिँदै गएको थिएँ। अनि त्यो अवस्थामा चाहिँ मेरो जीवनमा त्यस्तो खराब सङ्गतहरू निकै नै थियो भन्नुपर्छ। अनि खराब सङ्गतले मलाई त्यो अवस्थामा पुऱ्याइसकेको थियो कि मैले कुलतमा फस्ने कुरोहरू पनि मेरो जीवनमा आएको थियो त्यो अवस्थामा।
सुधीरजी, तपाईँले अहिले सङ्गतको विषयमा हामीले कुरा गऱ्यौँ। सङ्गतको विषयमा कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो एउटा खराब सङ्गत र एउटा असल सङ्गत, र तपाईँलाई बेसी जस्तो खराब सङ्गतले अलिकति असर पारेको कुराहरू हामीले सुन्यौँ। तपाईँलाई खराब सङ्गत हुँदै गर्दाखेरि कहाँसम्म पुग्नुभयो त? त्यो खराब सङ्गतले तपाईँलाई कहाँसम्म चाहिँ पुऱ्यायो त? यो विषयमा अलिकति जानौँ न।
सुरु त गाँजा खानतिर गएँ। अनि गाँजा खान जाँदै गर्दाखेरि त्यहाँनिर यस्तो सङ्गतहरू पनि भेट्यो कि जसले चाहिँ सुँघ्ने गर्छ, जो चाहिँ त्यसलाई नभनौँ अहिले, त्यो सेतो पाउडर भन्छ त्यसलाई।
अनि त्यस पछाडि जब त्यसले पनि केही नपुऱ्याउनु, केही पुऱ्याउनु छोडिसकेपछि सिरिन्ज हान्नुतिर गएँ म। अन्त सिरिन्ज हान्नु भन्दाखेरि चाहिँ मेरो जीवनमा त्यो सिरिन्ज हान्ने पल चाहिँ एकदमै त्यतिखेरको अवस्थामा नबुझेर आनन्द लिने समय थियो। तर मैले अहिले सोच्दै गर्दाखेरि चाहिँ त्यो आनन्दभन्दा पनि मेरो लागि मेरो जीवनमा चाहिँ सबैभन्दा डेन्जर, सबैभन्दा एकदमै खराब समय थियो मेरो लागि चाहिँ।
सुधीरजी, यहाँनिर इन्ट्रेस्टिङ कुरा आयो, तपाईँले भन्नुभयो तपाईँले एकैचोटि गाँजाबाट सुरुवात गर्नुभयो। एकदम इन्ट्रेस्टिङ कुरा। तपाईँले गाँजा लिनुभयो, त्यहाँदेखि सिरिन्ज लिनुभयो, त्यसलाई भन्छ यो सेतो पाउडर होइन, त्यसलाई सायद I think dendrite सायद समथिङ के पनि भन्न सक्छ। तपाईँले त्यो कुराहरू युज गर्नुभयो, त्यो कुरा युज गर्दै गर्दा तपाईँलाई कस्तो चाहिँ फिल हुन्थ्यो होइन? तपाईँले के सोचेर चाहिँ त्यो लिनुहुन्थ्यो? तपाईँले युज गर्नुभयो, युज भइसकेपछि तपाईँलाई त्यसले कहाँसम्मको आनन्दमा लान्थ्यो कि तपाईँलाई कस्तो फिल गराउँथ्यो त्यो कुराहरू युज गर्दै गर्दा, अलिकति बुझ्नु।
सिरिन्ज र यो माल भन्ने कुरो छ। यो माल खानलाई चाहिँ सुरुमा त सङ्गत चाहिन्छ, किनभने हामीलाई थाहा हुँदैन कहाँनिर लाउनु पर्ने, कहाँ के गर्नुपर्ने भन्ने कुरोहरू। अनि सङ्गतमै झुन्डै हुन्छ त्यसको। अन्त झुन्डमा बसेर आफूले लाउनु पर्थेन, साथीले नि म लगाइदिन्छु भन्थ्यो। त्यो जो चाहिँ ऊ आफै नै मालमा एकदमै नसा लागेको अवस्थामा हुन्थ्यो। अन्त उसले फेरि यस्तो थोक यस्तो चिज हुन्थ्यो उसको दिमागमा चाहिँ कि उसले सही ठाउँमै लगाउँथ्यो। जहाँनिर लगाइसक्दाखेरि चाहिँ म आफूले आफूलाई बिर्सिन्थेँ। अनि म आफूले आफूलाई मात्रै होइन, मैले संसारलाई बिर्सिन्थेँ, म आफ्नै संसारमा हराउँथेँ। अनि त्यहाँनिर सबै थोक नै हराउँथेँ मेरो जीवनको सुरुवातदेखि लिएर भोलिको दिनमा के हुन्छ त केही नै हुँदैन। म अहिले कहाँ छु भन्ने कुरो पनि थाहा हुन्थेन कि म एकताल लगाइसक्दाखेरि चाहिँ म यो संसारमै छुइनँ जस्तो हुन्थ्यो। अनि मेरो जीवनमा त्यस्तै कुरोहरू आयो। म एक्लै बस्दाखेरि पनि खानुपर्ने अवस्था कसरी आयो भन्दै गर्दाखेरि अब खानै पर्ने थियो, किनभने जब त्यो मालको मूल्य चाहिँ एकदमै महँगो हुन्छ र मूल्य महँगो भएको कारणले गर्दाखेरि साथीहरूले सुरु सुरुमा त ल्याउँदाखेरि हामीले सप्लाई गर्दाखेरि पैसा दिन्थ्यो।
सुधीरजी, तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो महँगो हुने कुरा तपाईँले ल्याउँदै गर्दा तपाईँहरूलाई आर्थिक कुराहरू चाहिँ कहाँबाट तपाईँहरूले पाउनुहुन्थ्यो होइन? कहाँबाट तपाईँहरूले त्यो सपोर्टहरू कहाँबाट खोज्नुहुन्थ्यो या तपाईँले के गर्नुहुन्थ्यो त्यसको लागि, त्यो ल्याउनुको लागि कति कुराहरू तपाईँले गर्नुहुन्थ्यो, पैसा कहाँबाट ल्याउनुहुन्थ्यो, यो विषयमा अलिकति जानकारी दिनु।
तपाईँले सोध्नुभएको प्रश्न एकदमै सही छ, किनभने त्यतिखेर मेरो जीवनमा चाहिँ सबैभन्दा आवश्यक पर्ने कुरो चाहिँ मेरो लागि घर थियो, मेरो परिवारको लागि। हामी बिचौलको पछाडिपट्टिको रुममा बस्थ्यौँ, जो चाहिँ हामीलाई बिचौलले दिएको थियो। अनि त्यहाँनिर बस्दै गर्दाखेरि चाहिँ हामीलाई भाडा पर्थेन। त्यतिखेर एकदमै हामीलाई सहुलियत थियो, किनभने मेरो बुवा चाहिँ चौकीदार हुनुभएको कारणले गर्दै गर्दाखेरि अनि मेरो दिमागमा त्यो कुरो आएन। किन भन्दाखेरि मेरो सङ्गत चाहिँ मेरो परिवारदेखि निकै टाढो भइसकेको थियो। मेरो सङ्गत चाहिँ किन भन्दाखेरि त्यो अवस्थामा जब म माल खानु पुग्दै गर्दाखेरि चाहिँ मेरो परिवार चाहिँ भत्ताभुङ्ग भइसकेको थियो। अनि त्यो बेलामा चाहिँ मलाई सम्हाल्ने, भन्ने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कोही पनि थिएन। अनि पैसा जो चाहिँ मसँग धेरै थियो अनि त्यो अवस्थामा, त्यो उमेरमा त्यो पैसाले मलाई पोल्न थाल्यो, कहाँ के गरौँ के गरौँ के गरौँ भन्नु थाल्यो। अनि त्यो अवस्थामा मेरो परिवारलाई मैले यस्तो तरिकाले सोच्नै सकिनँ कि म अब मेरो परिवारलाई केही नयाँ तरिकाले सहायता गर्छु, घर बनाएर अथवा मेरो बुवाको ऋणहरू तिरेर अथवा म आफूले आफ्नो व्यवसाय फेरि नयाँ तरिकाले सुरु गरेर नयाँ बढाउने, नयाँ सामान थप्ने कुरोहरू मेरो सोचमै आएन। किन भन्दाखेरि मेरो सङ्गत चाहिँ खोलामा बसेको साथीहरूसँग। अनि त्यही तरिकाले नै गएँ। यसमा यो व्यापार गरौँ, यो बिजनेस गरौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा पैसा कमाउने बाटो एकदम सही छ भनेर।
सायद हुनसक्छ त्यो समय पुगेपछि मान्छेमा त्यो एक किसिमको सोचको कारणले गर्दाखेरि दायाँ बायाँ सोच नपुग्ने त्यो पनि हुनसक्छ। त्यो समय सायद तपाईँको जीवनमा पनि त्यो कुराहरू भएको छ। हामी कुराहरू यो अनुभव गर्छौँ र दर्शकवृन्दमा चाहिँ यो कुराहरू पुऱ्याउन चाहन्छौँ। र अर्को कुरा चाहिँ के आयो भन्दाखेरि तपाईँले कसरी चाहिँ त्यो कुराहरू कसरी प्रयोग गर्नुहुन्थ्यो, अलिकति मलाई बुझ्नु, अलिकति खोलेर मैले तपाईँलाई सोधेँ, अप्ठ्यारो नमानिदिनु होला सोधेँ चाहिँ कसरी तपाईँले प्रयोग गर्नुहुन्थ्यो होइन? अलिकति अब कहाँ कहाँ जानुहुन्थ्यो त्यो प्रयोग गर्नको लागि चाहिँ होइन? तपाईँ साथीसँग जानुहुन्थ्यो या तपाईँ एक्लैले पनि प्रयोग गर्नुहुन्थ्यो या कुन तरिकाले प्रयोग गर्नुहुन्थ्यो, अलिकति त्यो विषयमा खोलिदिनु भएछ अलिक हाम्रो दर्शक पनि अलिक मजा आउँथ्यो क्या।
हाम्रो झुन्डै हुन्थ्यो एउटा माल खाने। सुरुमा त सिकाइन्छ, अनि त्यस पछाडि सुरुमा लगाइदिन्छौँ, अनि त्यस पछाडि सिकाइन्छ, अनि उनीहरूलाई आफै बेचिन्छ, बेचेर उनीहरूले लाउने गर्छ। मेरो जीवनमा मैले चाहिँ कसैले लगाइदियो मलाई, जो चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि म बिस्तारै निरन्तर त्यसरी लाउनु माग्नु जाँदै गर्दा उसले मलाई लाउने तरिका सिकाइदिएको थियो। अनि जब मलाई लाउने तरिका सिकाइसकेको थिएँ, त्यस पछाडि जब त्यो बेच्न थालिसकेको थिएँ, त्यो मान्छेहरू बाँकी माग्न आउन थाल्यो। त्यो जसले मबाट किन्थ्यो बाँकी दिन सकिन्थेन, त्यो सबैभन्दा महत्त्वपूर्ण लाग्थ्यो अनि महँगो पनि थियो। अन्त यस्तो भएको कारणले गर्दै गर्दा चाहिँ मैले अब बेच्नु छोडिसकेको थिएँ, म आफूले आफूलाई नै युज गर्न थालिसकेको थिएँ। त्यो बेलामा चाहिँ म खोलाको बगर एक्लो ठाउँ जान्थेँ, जहाँनिर चाहिँ कोही हुन्थेन। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि म एकदमै काममा व्यस्त पनि हुनु खोज्थेँ, जसलाई म आफूले आफूलाई गिल्टी फिल पनि हुन थालिसकेको थियो कि म एकदमै त्यतिखेर चाहिँ जब म एक्लो हुन थालिसकेको थिएँ त्यतिखेर फेरि मलाई मेरो विवेकले दोस्याउन थालिसकेको थियो, तँ गलत बाटोमा हिँड्दैछस् भन्ने कुरो। त्यो अवस्थामा हुँदै गर्दाखेरि म एकदमै सिक भएको कारणले गर्दै गर्दा एकदमै सिक, त्यो मालको सिक, जुन मालको सिक चाहिँ एकदमै गाह्रो हुन्छ। अनि त्यो अवस्थामा म काम्दै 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 जब म खोलाको बगरहरू कुनै ठाउँमा जान्थेँ, खोलाको बगर बेस मेरो स्पेसल ठाउँ थियो जहाँनिर कोही हुन्थेन, त्यहाँ एक्लै जान्थेँ। पहिले नै मालहरू भरेरै जान्थेँ म, किनभने त्यहाँनिर गएर टाइम हुन्थेन मसँग। अनि जान्थेँ, त्यहाँ गएर बस्थेँ, बसेर सुरु त हेरिन्थ्यो, कोही हुन्थेन। अनि त्यस पछाडि खास गरी म अरूले केही चिज युज गर्थेँ, म आफ्नै आफूले लगाएको वस्त्र नै युज गर्थेँ, जस्तै बेस सर्ट अथवा जे पनि हुन्थ्यो म बान्थेँ। बाँधिसकेर जब म आफूले आफूलाई त्यो डोज लाउँथेँ, त्यो डोज लगाइसकेपछि अनि म आफ्नो त्यो फेरि पुरानो संसारमा हराएर जान्थेँ। अनि त्यो अवस्थामा मलाई निकै सन्तुष्टि भए जस्तो हुन्थ्यो। तर फेरि म जब त्यो मालले छोड्थ्यो, त्यो चाहिँ एकदमै कुलतको कुरो हो। जब छोडिन्छ त्यस पछाडि फेरि विवेकले सताउन थाल्छ कि तँ के गर्दैछस्, तँ कस्तो बाटोमा हिँड्दैछस्। त्यहाँबाट चाहिँ मेरो विवेकले मलाई पुरानो बाटोतिर खिच्न थालिसक्यो कि म कुन ब्याकग्राउन्डबाट आएको हो त, किनकि मेरो पैसा चाहिँ सकिरहेको थियो, त्यो मालहरू सबै मैले आफूले आफूलाई युज गर्न थालेपछि बिक्री हुने ठाउँ थिएन, अनि बिजनेस नभएपछि माल आउने ठाउँ हुँदैन। अनि त्यो मेरो पैसा जति र मेरो माल सबै व्यवसाय चाहिँ सकेर गइसकेको थियो त्यो अवस्थामा।
सुधीरजी, तपाईँको सबै कुराहरू सुन्यौँ, जस मजा लाग्दैछ तपाईँसँगको रमाइलो हाम्रो भेटघाट कार्यक्रममा यसरी रमाइलो बातचित गर्दै गर्दाखेरि एक किसिमले रमाइलो पनि लाग्दैछ, एक किसिमले अलिकति मनबाट अलिकति दुःख पनि लागिरहेछ कि तपाईँले त्यो समयहरू बिताएर आउनुभएको छ। सो अब मैले जान्नुपर्ने कुरा, हामी जान्न चाहने कुरा चाहिँ के हो भन्दाखेरि अब अहिलेको जमानामा छ नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड त हुन्छ जसैको पनि, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डप्रति पनि अब आफ्नो केटी प्रेमिकाप्रति पनि अलिकति चासो हुँदैन भन्ने मैले सुनेर आएको छु। तपाईँको जीवनमा चाहिँ यो विषयमा कस्तो भयो त अलिकति बुझौँ न यो विषयमा।
त्यो विषयमा भन्नुपर्दै गर्दा मेरो परिवार जतिखेर मैले त्यो युज गर्थेँ त्यो अवस्थामा साँच्चै नै भन्नुपर्दै गर्दा त्यो सत्य कुरो हो कि आफूले आफूलाई नै बिर्सेको मान्छेले चाहिँ कसरी परिवारलाई याद गर्छ, होइन? आफूले आफूलाई नै बिर्सिने मान्छेले कसरी परिवार र अरू मान्छेलाई याद गर्न सक्छ र? त्यो अवस्थामा म घर त निरन्तर नै जान्थेँ, निरन्तर जान्थेँ, तर मेरो टाइम हुन्थ्यो कस्तो भने 5 बजे, 5 बज्यो ग्यारेज बन्द, घर छिरिसक्थेँ। मान्छेलाई मलाई देख्दै देख्दैन थियो, रुमको रुममै हुन्थेँ म। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ कि म आफूले आफूलाई दोस्याउनु सुरु भइसकेको थिएँ। माल त खान्थेँ, माल खाँदै गर्दा पनि एक सोचले चाहिँ तँ यो मान्छे होइनस् भन्थ्यो। तर जब फेरि मालको सिक बढ्दै जान्थ्यो त्यतिखेर चाहिँ फेरि म को हुँ नै बिर्सिन्थेँ। अनि त्यो अवस्थामा मेरो परिवारलाई सम्झिनु पर्दै गर्दाखेरि मेरो परिवारलाई चाहिँ मैले वास्ता गर्थिनँ। अनि मेरो परिवारले मलाई एकदमै अप्ठ्यारो पारेको अवस्थाहरू पनि थियो कि के भन्दाखेरि जब बुवा र दाजुहरू छुटिसक्नु भएको थियो, मसँग हुनुहुन्थ्यो बुवाहरू। अनि त्यो अवस्थामा मलाई निकै प्रेसरहरू आयो त्यहाँबाट कि त्यो अवस्थामा हिँड्दै गर्दाखेरि। अनि त्यतिखेर विदेश जाने कुरोहरू समेत आयो मेरो घरबाट। अनि पासपोर्टहरू बनाउनेमा एकदमै कर लाग्यो। अनि माल खाएँ, मालकै झोकमा म पुगेको थिएँ। अनि फोटोसोटो पनि त्यस्तै आएको छ, म आफूले आफूलाई चिन्दिनँ मेरो पासपोर्टमा। अनि त्यतिखेरको अवस्थामा गएँ म, फोटोहरू खिचेर जब दिएँ अनि एमआरपी भर्खर भर्खर निस्किएको मात्रै थिएँ एमआरपी त्यतिखेर। अनि पासपोर्टहरू बेचेँ, पासपोर्ट के अरे बनाउनुलाई दिएँ, फर्महरू बुझाएँ। अनि त्यहाँबाट त्यहाँनिर दिएँ, दिएपछि म घर फर्केँ। अनि त्यसको 45 दिनभित्रमा जब पासपोर्ट आयो म गएँ, पासपोर्ट लिएर आएँ। अनि त्यो पासपोर्ट मैले फेरि पनि अहिलेसम्म जहाँ राखेँ त्यहाँबाट हल्लाएको पनि छुइनँ। त्यो चाहिँ मेरो जीवनमा फेरि अर्को पोइन्ट आएको थियो जसरी म चेन्ज भएँ। त्यो चाहिँ पोइन्ट भन्दाखेरि मेरो अघि सोध्नु हुँदै थियो कि गर्लफ्रेन्ड भन्ने कुरो। मेरो जीवनमा मैले माल खाएको अवस्थामा मैले कुनै गर्लफ्रेन्डहरू बनाएको थिइनँ, किनभने मेरो सोच नै त्यतातिर जान्थेन कि किन भन्दाखेरि म आफू नै अर्को थिएँ। तर त्यो अवस्थामा चाहिँ मलाई मन पराउने, मलाई माया गर्ने एकजना लेडिज हुनुहुन्थ्यो, अनि जसको नाम म खुलाउन चाहदिनँ।
उहाँ हुनुहुन्थ्यो अनि उहाँले मलाई एकदमै माया गर्नुहुन्थ्यो। मलाई थाहा थिएन त्यो कुरोहरू, मेरो घरको छिमेकी हुनुहुन्थ्यो, मेरो परिवार कसैलाई थाहा छैन त्यो कुरो, कसैलाई नै थाहा छैन, मेरो साथीभाइ कसैलाई थाहा छैन, मेरो एक दुईजना दाजुभाइलाई थाहा छ। अनि उहाँ त्यो मित्रले, त्यो साथीले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो। अनि माया गरेको कारणले गर्दा एकदमै मलाई चासो दिनुहुन्थ्यो। जो चासो चाहिँ म मेरो परिवारबाट खोज्थेँ, जो सङ्गति चाहिँ म मेरो परिवारबाट खोज्थेँ, जो सङ्गत म मेरो परिवारबाट खोज्थेँ, त्यो सङ्गत चाहिँ मलाई उसले निरन्तर दिन थाल्यो। निरन्तर दिँदै गर्दाखेरि एकदमै म उसँग घुलमिल हुन थालेँ, बस्नु थालेँ। अनि त्यस्तो गलत समय कहिल्यै आएन उसँग बस्दै गर्दा, त्यस्तो नराम्रो समय कहिल्यै आएन। तर तैपनि म उसलाई छलेर पनि माल चाहिँ खाने गर्थेँ, उसलाई थाहा हुन्थेन। अनि एक दिन जब थाहा भयो अनि उसले मलाई प्रश्न गर्यो, तिमी माल छोड्ने कि माललाई छोड्ने हो? मैले उसलाई के भने भने, तिमीभन्दा अगाडि चाहिँ मेरो जीवनमा माल आएको थियो भनेर भने। अनि उसले मलाई यही भन्यो कि सायद तिमीले माललाई हिजो अस्ति भर्खर खान सुरु गरेको, तर तिमी जब 8 वर्षको उमेरको थियौ त्यतिखेरदेखि नै मैले तिमीलाई मन पराएको, तिमीले मलाई देखेनौ जानेनौ, त्यो आफ्नो ठाउँमा छ, तर मैले तिमीलाई माया गरेको छु त्यतिखेरदेखि नै। अनि मैले त्यो कुरो सुनेँ। जब त्यो कुरो सुनिसकेपछिको कुरो, अनि मैले यही कुरो भन्नु पुगेँ कि म ट्राई गर्छु, किनभने मेरो लागि यो छोड्न चाहिँ एकदमै गाह्रो छ भन्दाखेरि। अनि उसले भन्यो म सहायता गर्छु। अनि निरन्तर ऊ मसँग बस्नु थाल्यो, निरन्तर उस मसँग मलाई टाइम दिन थाल्यो। म दोकान जान्थेँ, दोकान जाँदै गर्दा पनि निरन्तर फोन गरिराख्ने, बोलिराख्ने, किनभने मलाई त्यो सङ्गतले चाहिँ मलाई त्यो ठाउँमा जानुदेखि रोक्नु थालिसकेको थियो, एकदम कन्ट्रोल हुनु थालिसकेको थियो मभित्र। अनि बिस्तारै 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 जब फेरि एक दिन मैले एकदमै प्रेसर परेको दिन चाहिँ मैले जब त्यो माल युज गरेको थिएँ मेरो रुममै, अनि त्यो माल युज गर्दै गर्दा ठ्याक्कै जब म लाउँदै थिएँ त्यो अवस्थामा ठ्याक्कै त्यो साथी आइपुगेको थियो त्यो रुममा। अनि त्यहाँनिर निकै वाद विवाद भएको थियो, वाद विवाद मात्रै होइन, एकदम रोयो करायो। अनि म मालको ट्रिपमा मलाई त्यस्तो वास्तै भएन, मैले कुटेको पनि थिएँ, पिटेको थिएँ। अनि मालको अवस्था मैले जब उसलाई पिट्दै गर्दाखेरि मैले केही पनि त्यस्तो अनुभवै गर्नु पाइनँ, त्यस्तो फिलै गर्नु पाइनँ। तर जब उसले मैले बनाउनुभन्दा 2-3 महिना अगाडि नै उसले पासवर्ड बनाइसकेको थियो कि उसको परिवार चाहिँ सबै बाहिर भएको कारणले गर्दा उसले जाने निर्णयहरू गर्दै थियो रहेछ, मलाई थाहा थिएन। जब मैले पिटेँ, अन्त पिटिसक्दाखेरि उसको जाने कुरोहरू पनि फिक्स भइसकेको रहेछ। अनि उसले मलाई पछिबाट जब म फेरि मलाई आफैलाई गिल्टी फिल भयो कि मैले उसलाई पिटेँ भन्ने कुरोहरू, अनि त्यहाँबाट मैले उसलाई बात कुरो गर्न चाहेँ उसँग। अनि निरन्तर खोजिरहेँ। पछि एक दिन भेट भयो, निकै दिनपछि भेट भएपछि उसँग मेरो बात हुँदै गर्दा उसले मलाई भन्यो कि म त अब जाँदैछु भन्ने कुरोहरू। त्यो अवस्थामा
भनेपछि सुधीरजी, तपाईँले जस रमाइलो इन्ट्रेस्टिङ गफ आयो, तपाईँले भन्नुभयो सायद गर्लफ्रेन्डको कुराहरू, यो वान साइडेड लभ जस भइसकेको थियो तपाईँको जीवनमा। भनेपछि उता प्रेमको पासवर्ड हानिसकेको थियो, तर तपाईँले पासवर्ड चाहिँ अन नखोलेको कारणले जस पासवर्ड खोलेको थिएन, यो कुरा बुझ्यो। भनेपछि तपाईँको जीवनमा पनि तपाईँलाई धेरै माया गर्ने मान्छे कोही थियो जस होइन? अब सबैको जीवनमा हुन्छ, हाम्रो सबैको जीवनमा माया गर्ने मान्छे हुन्छ। तपाईँ त्यो अवस्था हुँदै गर्दा पनि तपाईँलाई माया गर्ने मान्छे थियो। तपाईँलाई त्यति बेला हुन्छ नि, अब फिल्मी डायलग भनौँ दर्शक मनमा कुच कुच होता है भन्ने खालको फिल भएको भएन होला त्यति बेला, अलिकति सुनौँ न।
खासमा भन्नुपर्दै गर्दाखेरि चाहिँ कुचु कुचु मात्रै होइन, धेरै कुछ भएको थियो त्यतिखेरको अवस्थामा। किन भन्दाखेरि मेरो जीवनमा चाहिँ मलाई माया गर्ने, त्यति साह्रो माया गर्ने, मैले जब उसलाई भेट्टाएँ अनि त्यो भेटाउँदै गर्दाखेरि मलाई माया त एकदमै थियो, मैले एकदमै उसलाई त्यस पछाडि मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण उसलाई पनि ठानिसकेको थिएँ। अनि तर त्यो हुँदै गर्दाखेरि पनि जुन मेरो त्यो एक दिनको कार्य थियो, त्यो एक दिनको कार्यले गर्दै गर्दा चाहिँ मेरो त्यो साथी जानु गयो। त्यहाँ गएपछिको कुरोमा उसले जब ऊ गयो विदेश गएपछि बातचित त्यति साह्रो भएन, अनि मलाई एकदमै गाह्रो भयो। तर मैले एकदम निर्णय गरिसकेको थिएँ कि म मेरो सबै थोक नै खोसेको छ यसले, म यो खाने छैन।
जे होस् सुधीरजी, तपाईँलाई माया गर्ने कोही व्यक्ति थियो तर असाध्यै माया गर्थ्यो। असाध्यै माया गरेको कारणले यति समेत पुग्यो कि अब तपाईँ त्यो दिनमा होइन, त्यो एक दिनको घटना, त्यो दिनमा पुग्दै गर्दा अब तपाईँको अब कुटाइ पनि जस उनले सही त्यति हद तपाईँलाई माया गर्थ्यो। तर यो मायाको विषयमा कुरा गर्दा है, जस्तै अब पल्लो घरको साइला वल्लो घरको साइली भने जस्तै तरिकाले तपाईँको माया बसेको रहेछ। जे होस्, खुसी लाग्यो तपाईँसँग बातचित गर्दै गर्दा, मायाको कुराकानी गर्दै गर्दा। तपाईँ त यो अवस्थामा भएर गुज्रिँदै गर्दा पनि तपाईँलाई माया गर्ने कोही व्यक्तिले कोही उहाँ हुनुहुन्छ होइन, कोही फल्ना हुनुहुन्छ, जस तपाईँले उहाँलाई धेरै माया गर्नुहुँदैछ र तपाईँले पनि उहाँलाई धेरै माया गर्नुहुँदैछ भन्ने कुरा बुझियो। सुधीरजी, तपाईँको जीवनमा जुन एक्लोपन आयो, जब तपाईँको प्रेमिका तपाईँदेखि टाढो हुनुभयो, तपाईँलाई साथ दिने मान्छे तपाईँदेखि टाढो हुनुभयो, त्यस पश्चात तपाईँले त्यो एक्लो ठाउँमा, त्यो एक्लोपन ठाउँमा कसलाई राख्नुभयो जुन कारणले गर्दा तपाईँको जीवन परिवर्तन भयो? अलिकति बुझाउनु यसको विषयमा।
मेरो जीवनमा त्यो व्यक्तिको ठाउँमा कुनै मानिसले त एकदमै लिनु सकेन, किनभने त्यो व्यक्ति मैले अघि नै भनिहालेँ कि मेरो लागि विशेष थियो। अनि त्यो अवस्थामा म एक्लो थिएँ, उसँग मेरो फोन कन्ट्याक्ट केही नै थिएन, जसद्वारा म उसँग बातचित गर्न सकौँ, जसद्वारा म उसँग सङ्गतमा रहन सकौँ। अनि त्यो अवस्थामा म निरन्तर एक्लो भएर काम गर्थेँ अनि गधा खटे जस्तै खट्थेँ। अनि त्यो अवस्थामा बल्ल बल्ल लेभलमा अलिअलि उठ्दै थिएँ। अनि त्यो अवस्थामा एकजना जो व्यक्ति हुनुहुन्थ्यो उहाँ मेरो जीवनमा आउनुभयो। उहाँद्वारा मैले केही कुरोहरू सुन्नु पाएँ, जो चाहिँ जुन कुरो चाहिँ परमेश्वरको बारेमा थियो, जो येशू ख्रीष्ट जो मुक्तिदाता हुनुहुन्छ। अनि त्यो दाइ जसको नाम चाहिँ सारङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो दाइले सुनाउनुभन्दा अगाडि नै मलाई एकजना मेरो साथी हुनुहुन्थ्यो जसले मलाई सुनाउनु भएको थियो। मलाई त्यतिखेर एकदमै नराम्रो लाग्थ्यो। नराम्रो भन्नाले मेरो म अवस्था जस्तै नै भए तापनि मेरो पुरानो सोचाइ, मान्छेको पुरानो सोचाइ चाहिँ के हुन्छ भने मेरो धर्म, मेरो आदर्श, मेरो जिम्मेवारी म आफूसँग छ। तर म आफू नै भित्रबाट खोक्रो थिएँ। अनि त्यो बाहिरबाट चाहिँ बाहिरी रूपबाट भनिरहेको थिएँ कि म मेरो ठाउँमा म आफू ठिक छु, त तेरो ठाउँमा ठिक छस् भने बस्ने गर, किनभने म जस्तो अवस्थामा छु म चाहिँ एकदमै ठिक छु भनेर म ढाँट्ने गर्थेँ। अनि त्यो अवस्थामा त्यो साथीले मलाई निरन्तर सुसमाचार सुनाउने प्रयास गर्थ्यो। म एकदम खराब शब्द निकालेर उसलाई त्यहाँबाट खेदाउने गर्थेँ अनि खिचा गर्थेँ, रेला गर्थेँ अनि प्रभुको बारेमा विरोध गर्थेँ। अनि त्यो अवस्थामा प्रभुको योजना थियो मेरो जीवनमा। अनि त्यतिखेर एकजना सारङ भन्ने दाजु आउनुभयो, जो चाहिँ एकदमै कहिल्यै चिनेको थिइनँ, कहिल्यै देखेको थिइनँ म दाइलाई मैले। अनि एकदम पुरानो बाइक आरएक्स बाइक ठेल्दै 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 ल्याउनु भयो मेरो दोकानमा। म माल खाएर ग्रस्त भएर भर्खर उठेको अवस्थामा, मतलब टर्निङ भइसकेको थियो मेरो, म सुध्रिसकेको थिएँ, तर मान्छेले मलाई माले नै भनेर चिन्थ्यो। अनि त्यो अवस्थामा देख्दै गर्दाखेरि धेरै मान्छेले मलाई एडिक्ट भन्थ्यो। अनि त्यो दाइ ठेल्दै ठेल्दै आउनुभयो अनि त्यहाँबाट रोक्नुभयो अनि सोध्नुभयो मलाई, भाइ यहाँनिर यो आरएक्स बाइक बन्छ भनेर भन्नुभयो। त्यो एकदमै पुरानो बाइक थियो। अनि दाइले मैले के भने, दाजु बन्छ, यो वर्कसप हो, बन्छ भनेर भने। अनि दाइले के भन्नुभयो भने पैसा ल्याऊ, बाइक ल्याऊ, बनाएर राखिदियो भनेर अनि छोडेर जानुभयो। त्यतिखेर दाइले 6000 रुपियाँ छोड्नुभएको थियो। मलाई एकदमै अचम्म लाग्यो, युनिक लाग्यो मलाई त्यो कुरो। किन भन्दाखेरि मलाई त्यतिखेर विश्वास गर्ने त बी पनि निक्लिन्थेन मान्छेको मुखबाट, मान्छेको हृदयबाट, किनभने म एकदमै एडिक्ट, हुलिया नै मेरो त्यस्तो थियो, माथि छेडेको तल छेडेको। त्यतिखेर ट्याटुहरू पनि हानिसकेको थिएँ, ट्याटुहरू हानेको थिएँ। म देख्दाखेरि डरलाग्दो जस्तो देखिन्थेँ, आँखाहरू सबै भित्र छिरिसकेको अनि फुच्चे अवस्थामा त्यस्तो देख्दै गर्दा मान्छेले पत्याउँथेन मलाई। अनि त्यो दाइले मलाई त्यसरी छोडेर जानुभएपछि मलाई एकदमै जिज्ञासा लाग्यो त्यो दाइको विषयमा, को मान्छे हो यो, मलाई नाम पनि थाहा थिएन, उहाँ दाइले पनि मलाई चिन्नु हुँदैन, को मान्छे हो यो। अनि त्यो अवस्थामा जब फेरि भोलिपल्ट दाइ आउनुभयो अनि दाइलाई मैले सोधेँ, दाजु तपाईँलाई म चिन्छु भनेर सोधेको दाइले म चिन्दिनँ कहिले पनि, को तिमीलाई चिन्दिनँ भनेर भन्नुभयो। मैले के भने, तपाईँ को हो, तपाईँ चाहिँ को भन्दाखेरि दाइले साधारण तरिकाले भन्नुभयो, तिमी जस्तो छौ म त्यस्तै म मान्छे हुँ। अनि मैले दाइलाई सोध्नु पुगेँ कि दाइ मलाई कसैले विश्वास गर्दैन यो अवस्थामा, तपाईँले के देखेर विश्वास गर्नुभयो, म सानो छु अनि एक देख्दै गर्दा मलाई मान्छेले नराम्रो नजरले देख्छ। अनि त्यो भएको कारणले गर्दै गर्दाखेरि मैले त्यो दाइलाई सोधेँ। अनि दाइले भन्नुभयो कि भाइ म जे कुरोमा छु परमेश्वरको वचनमा चाहिँ मान्छेले मान्छेलाई प्रेम गर्न सिकाइएको छ, जो चाहिँ येशू ख्रीष्टले संसारमा आएर गर्नुभएको छ भन्ने कुरोहरू सुसमाचार फेरि सुनाउनु भयो दाइले मलाई। मलाई त्यतिखेर चाहिँ मेरो जीवनमा एउटा नयाँ अनुभव आयो त्यो सुसमाचारले, त्यो दाइको भनाइले जिज्ञासा बढ्दै गयो। अनि मलाई निकै टेन्सनहरू हुन्थ्यो। मलाई त्यतिखेर दाइलाई पनि म निकै खिचा गर्थेँ, अनि दाइ यस्तो यस्तो के के भन्थेँ, म नराम्रो शब्दहरू बोल्थेँ। अनि त्यतिखेर मेरो जो अगाडिको साथी थियो त्यो साथीले चाहिँ पास्टर भाइहरूलाई पनि दोकानमा ल्याउनुहुन्थ्यो भेटघाट गर्नु।
अनि मलाई जब म पास्टर भनेर चिनिसकेको थिएँ त्यो मान्छेलाई, अङ्कल जो अहिले मेरो पास्टर हुनुहुन्छ, मलाई चिनिसकेपछि मैले त्यो उहाँ आउनु हुँदै गर्दाखेरि म उहाँलाई दोकानमा राखेर अङ्कल एकैछिन है भनेर म चाहिँ भाग्थेँ क्या, त्यहाँबाट भाग्थेँ। अनि भागेर पर गएर रुँगेर हेर्थेँ। अनि पास्टरको त्यहाँबाट अब चाहिँ आउँदैन यो केटो भनेर हिँड्नु भएपछि मात्रै म फेरि ग्यारेजमा जान्थेँ। किन भन्दाखेरि मलाई बोल्नै मन लाग्थेन त्यो मान्छेसँग, किन भन्दाखेरि उहाँले चाहिँ मलाई प्रभुको बारेमा सुनाउनुहुन्थ्यो। अनि मेरो लागि त्यो चाहिँ सबैभन्दा कष्टको समय जस्तो थियो, माल खाएको समयभन्दा निकै गाह्रो थियो मेरो लागि त्यतिखेर। किन भन्दाखेरि साँचो कुरो चाहिँ मभित्र बस्दै थियो, त्यो सच्चाइ चाहिँ मभित्र बस्दै थियो, राम्रोपन चाहिँ मभित्र बस्दै थियो, नराम्रो कुरोहरू निस्किँदै थियो। अनि त्यो कुरो वचनले मलाई काट्दै थियो भन्नुपर्छ। अनि मलाई एकदम गाह्रो हुन्थ्यो त्यतिखेर। अनि त्यो दाइले मलाई विश्वास गर्नुभएपछि सुसमाचार सुनाउन थाल्नुभयो। म फर्स्ट ताल चर्च जानु थालेँ, ए जानु खोजेँ, 3 ताल प्रयास गरेँ म चर्च जानु पऱ्यो भनेर। गएँ पनि, ज्योति चर्च दाजुको चाहिँ ज्योति चर्च थियो। अनि म गेट बाहिर पुगेपछि फर्किहाल्ने, के हुन्थ्यो के हुन्थ्यो थाहा नै हुन्थेन, फर्किहाल्ने, त्यहाँ जाने, दाइ मेरो काम छ म हिँडेँ भनेर साँट्टै हिँडिदिइहाल्ने। दाइले केही भन्नुहुन्थेन मलाई चाहिँ, दाइ अब रिसाउनु होला भनेर सोच्थेँ, फर्केर आउनुहुन्थ्यो, दाइलाई सोध्थेँ दाइ रिसाउनु भयो, दाइले भन्नुहुन्थ्यो म पनि तिमी जस्तै यसरी नै 4 ताल 5 ताल फर्केर गएको हो भाइ भनेर भन्नुहुन्थ्यो मलाई। फेरि त्यहाँनिर एउटा इन्करेज पाउँथेँ म। अनि फेरि अर्को ताल ट्राई गरेँ, अर्को ताल ट्राई गरेँ, भएन। एक ताल चाहिँ म छिरेँ ज्योति चर्चमा। अनि ज्योति चर्चमा छिर्दै गर्दाखेरि आराधना सङ्गति भइरहेको थियो, वचनको समयमा स्वाट्टै उठेर हिँड्दै म, किनभने मलाई त सबैभन्दा गाह्रो लाग्यो। अनि फेरि त्यसको एकै हप्ता पछाडि गुड न्युज चर्च, जो चाहिँ मेरो आफ्नै मण्डली हो अहिलेको अवस्थामा, त्यहाँ पुगेँ। त्यहाँ एउटा सेमिनार भइरहेको थियो, लभ your parents भन्ने। त्यहाँबाट चाहिँ त्योभन्दा अगाडि चाहिँ म मेरो मम्मी बुवालाई चाहिँ माया गर्नु सुरु गरिसकेको थिएँ। मैले आफूले आफूलाई चिन्नु थालिसकेको थिएँ, मेरो परिवार के हो भन्ने कुरो बुझिसकेको थिएँ, मैले अब वास्ता गर्नुपर्ने कुरोहरू थाहा पाइसकेको थिएँ। अनि त्यतिखेर पनि मेरो बुवा आमाको चाहिँ निरन्तर झगडा परि नै रहेको थियो। म अब मेरो बुवा आमालाई चाहिँ कसरी चाहिँ सकारात्मक सोचमा लिएर जान सक्छु भनेर चाहिँ म त्यो चर्चमा पुगेँ। पछाडि बसेर, मण्डली पछाडि बसेर, सबैभन्दा पछाडि बसेर चाहिँ साथीहरूसँग एकदमै खिच्चा गर्दै बसिरहेको थिएँ। म एकदमै खिच्चा गरेर बसिरहेको थिएँ। म पास्टर भन्ने बित्तिकै भाग्ने मान्छे, अनि पछाडि बसेर खिच्चा गरिरहेको थिएँ। वचनहरू सबै थोक भइरहेको थियो अगाडि, मलाई केही वास्तै भइरहेको थिएन। गीत गाएकोहरू हेर्दै थिएँ म, इन्स्ट्रुमेन्ट एकदम मन पराउने, त्यति पहिला पनि म्युजिक प्रेमी, अनि त्यतिखेर एकदमै मलाई मन पर्थ्यो। अनि इन्स्ट्रुमेन्टहरू बजाउँदै गरेको हेर्थेँ। अनि त्यहाँनिर एउटा ब्रेक भयो, खानाको ब्रेक। द ब्रेकभित्र चाहिँ जब त्यतिखेर मलाई पवित्र आत्माको छुवाई भयो, अनि मलाई थाहा पनि थिएन क्रिस्चियनहरूले चाहिँ ग्रहण प्रक्टिसमा के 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 गर्छ भन्ने कुरो थाहा, केही शब्द नै थाहा थिएन मेरो जीवनमा। किनभने सुसमाचार मैले निरन्तर सुने तापनि त्यो पुरापुरी सुनेको केही सुनेकै थिइनँ मैले। अनि त्यहाँनिर एउटा कुरो घटना घट्यो मेरो जीवनमा चाहिँ, के भन्दाखेरि मैले पास्टर बाबालाई खोज्नु पुगेँ। कहिले नबोल्नु नचाहने मान्छे, मैले मेरो साथीलाई भने पास्टर बाबालाई भेट्नु मन लाग्यो, पास्टर बाबालाई बोलाइदिनु न भने। अनि साथीले पास्टर बाबा त हुनुहुन्न, अहिले एकछिनमा हुनुहुन्छ होला। निरन्तर म पास्टर बाबा नआउन्जेलसम्म एकदमै छटपटिरहेँ। अनि जब पास्टर बाबा ढोकाबाट छिर्नुभयो, मैले एउटै मात्रै शब्द बोलेँ कि पास्टर बाबा म ग्रहण गर्छु भने। मलाई थाहा छैन त्यो के हो भन्ने कुरो, ग्रहण गर्छु भने। अनि अङ्कलले मलाई सोध्नुभयो, निकै कुराहरू सोध्नुभयो, जो कुरो मलाई अहिलेसम्म याद छैन। अनि मैले त्यतिखेर एकदमै एकदमै डह्रो भइकन मैले एउटै प्रश्न, एउटै शब्द फर्काइरहेको थिएँ पास्टर बाबालाई, म विश्वास गर्छु, म ग्रहण गर्छु, म विश्वास गर्छु, म परमेश्वर मेरो मुक्तिदातालाई चाहिँ ग्रहण गर्छु। अनि त्यहाँबाट मेरो जीवनमा एउटा फेरि नयाँ टर्निङ आयो, जो चाहिँ म अब सत्यताको जीवन जिउन सुरु गर्नलाई भनेर आएको थिएँ।
सुधीरजी, एकैछिन तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ। तपाईँ जब चर्च जानुभयो, चर्च गएपछि तपाईँले भन्नुभयो पवित्र आत्मा भन्ने कुरा तपाईँले गर्नुभयो। तपाईँले पवित्र आत्मा चाहिँ कसरी महसुस गर्नुभयो या तपाईँले पवित्र आत्मा भनेको के हो भन्ने कुरा कसरी थाहा पाउनुभयो, यसको विषयमा अलिकति खोलिदिनुहुन्थ्यो कि दर्शकबिनहरूमा?
त्यतिखेरको अवस्थामा मैले बुझ्नु पर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा के हो अनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो म आफूले पनि जानेको थिइनँ। अनि त्यो अवस्थामा चाहिँ मेरो जीवनमा त्यतिखेरको अवस्थामा चाहिँ मलाई एकदमै मेरो पुरानो विगतको दिनहरू मैले जति पनि खराब कामहरू गरेको थिएँ, अनि म जो हुँ, म के को लागि बनेको भन्ने कुरो मेरो जीवन मेरो आँखा अगाडि चाहिँ सबै झलल आइरहेको थियो होइन। अनि मलाई एकदमै गाह्रो भइरहेको अवस्था थियो, एकदमै गाह्रो भइरहेको अवस्थामा जस्तो कि तपाईँ एउटा कुरो बुझ्नुहुन्छ कि तपाईँ एकदमै बन्द कोठामा हुँदै गर्दा तपाईँलाई सास फेर्नु गाह्रो भयो जस्तो भएको थियो मलाई त्यतिखेर। अनि मैले एउटै मात्रै उपाय पाइरहेको थिएँ कि मैले सास फेर्न मैले एउटा दुलो पाउनुपर्छ, मैले एउटा सास फेर्नलाई एउटा साधन पाउनुपर्ने हुन्छ, जो चाहिँ मेरो लागि येशू ख्रीष्ट देख्दै थिएँ म, जो चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण मेरो मुक्तिदाता देख्दै थिएँ। अनि त्यो अवस्थामा भएको कारणले गर्दै गर्दा मैले यही भन्नु गएँ कि म मेरो परमेश्वर जो चाहिँ जसद्वारा चाहिँ म मेरो आत्मामा बाँच्न सक्छु होइन। मेरो शरीर त मसँग जीवित नै छ, तर म यो शरीरलाई ठिकसँगले जिउन अनि मेरो आत्मामा म बाँच्ने गरी कसरी जिउन सक्छु भन्दाखेरि मैले मेरो येशू ख्रीष्टलाई देखेँ।
सुधीरजी, तपाईँले पहिलेको कुराहरूमा के पाउनु भएन त्यो चाहिँ अहिले आएर तपाईँले यसोले पछाउँदै गर्दा त्यो कुरा पाउनुभयो, त्यो कुरा अलिकति बुझ्नु भए हामीलाई अलिक राम्रो हुन्थ्यो।
फरक भन्ने कुरो चाहिँ यस्तो थियो के भन्दाखेरि मेरो जीवनमा जब म त्यो अरू जीवन मेरो पुरानो जीवनमा हेर्दै गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ म एडिक्ट भनेर चिनिन्थेँ। अनि मलाई वास्ता, माया, प्रेम अनि भरोसा भन्ने कुरो त पटक्कै थिएन नि म भित्र मान्छेले राख्ने कुरो। तर जब म चर्चमा आएँ अनि त्यहाँनिर मैले पाएँ कि त्यो अवस्थामा पनि मलाई चर्चले चाहिँ, मण्डलीले चाहिँ अनि परमेश्वरको प्रेम चाहिँ उहाँहरूले देखाउनुहुन्थ्यो, जो चाहिँ परमेश्वरको प्रेम चाहिँ यति अपार छ कि हामीभित्र भएको कुरो चाहिँ हामीभित्र भएको खराबी होइन, हामीलाई चाहिँ माया गर्नु सिकाएको कुरोहरू मैले थाहा पाउँथेँ। अनि त्यही कुरो नै मेरो जीवनमा महत्त्वपूर्ण भएर गयो कि मैले मेरो जीवनमा फरक पाएको कुरो चाहिँ मण्डलीमा चाहिँ बिग्रेको होइन, बिग्रेकै मान्छे आए पनि अब सप्रेर जान्छ भन्ने सोच बनाएर बसेको मैले देखेँ त्यहाँ फरक भन्ने कुरो।
सुधीरजी, भनेपछि तपाईँको कुरा सुन्दै जाँदा अझै इन्ट्रेस्टिङ हुँदै जाँदैछ, जस खुसी लाग्यो। तपाईँको पहिलेको जीवन र अहिलेको जीवन धेरै परिवर्तन भएको कुरा हामीले तपाईँको भनौँ न एउटा कथाबाट हामी सुनिरहेका छौँ। तपाईँले पहिले जुन घृणामा तपाईँले जीवन बिताइराख्नु भयो, अहिले त्यसको सट्टामा चाहिँ तपाईँले अहिले माया पाउनुभएको छ। अनि जुन माया चाहिँ तपाईँले भन्नुभयो परमेश्वरबाट पाएँ, परमेश्वरको सन्तानहरूले तपाईँले त्यो माया दिनुभयो भन्ने कुरा भन्नु तपाईँले धेरै फरकको कुराहरू गर्नुभयो होइन, धेरै फरक पाउनुभयो। र अब कुरा गर्दाखेरि तपाईँले अबको जीवन चाहिँ जब तपाईँ परिवर्तन भइसक्नुभयो, तपाईँले धेरै माया पाउनुभयो, तपाईँको एउटा वातावरण फाल्टै वातावरण बनियो, फाल्टै एउटा इन्भाइरोमेन्ट बनियो, अबको जीवन चाहिँ तपाईँले कसरी बिताइराख्नु भएको छ अहिलेसम्मको होइन? जुन पुरानो त छँदै थियो, तपाईँ त्यहाँबाट परिवर्तन भइसक्नुभयो, अहिले चाहिँ कसरी तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ, कसरी तपाईँले तपाईँको जीवनबाट कसरी अरूलाई सेवा पुर्याइराख्नु भएको छ, या तपाईँको आफ्नै चर्चमा पनि भनौँ कसरी सेवा पुर्याइराख्नु भएको छ, यसको विषयमा अलिकति हामीलाई प्रश्न खोलिदिनु भए हामीलाई अलिक राम्रो हुन्थ्यो सुधीरजी।
मैले परमेश्वरको वचनमा यही कुरो पाएँ कि तिमीहरूलाई पुच्छर होइन म शिर तुल्याउनेछु भन्ने कुरो। अनि मैले जहाँ पुरानो ठाउँमा गरिरहेको थिएँ त्यहाँबाट काम छोडेर म अब अहिलेको अवस्थामा चाहिँ परमेश्वरको वचनमा विश्वास गरिकन उहाँले जसरी प्रतिज्ञा गर्नुभएको छ अनि त्यही प्रतिज्ञा चाहिँ मेरो जीवनमा पुरा भएर मैले अहिले पसल गरिरहेको छु। अनि त्यो पसल चाहिँ भिरकुटी चोकको अलिकति पर गएर त्यहाँनिर आरके मोटरसाइकल वर्कसप छ, मेरो आफ्नै हो। अनि त्यहाँनिर चाहिँ मैले निकै सेवकहरूको गाडीहरू बनाउने मौका पाइरहेको छु, त्यो मेरो लागि आशिष हो। अनि प्लस पोइन्ट मेरो जीवन त्यसरी नै चलिरहेको छ। र अर्को कुरो के भन्दाखेरि त्यहाँबाट मैले सेवा पनि पुर्याइरहेको छु मान्छे व्यक्ति।
भनेपछि सुधीरजी, अहिले तपाईँले आफ्नै मोटरसाइकल वर्कसप खोल्नु भएको छ र आफ्नै वर्कसप तपाईँले चलाइराख्नु भएको छ र पुरानो वर्कसपमा जहाँ तपाईँले काम गर्दै हुनुहुन्थ्यो, सिक्दै हुनुहुन्थ्यो, त्यहाँबाट छोडेर आएर तपाईँले आफ्नै लगानी आफ्नै मेहनतमा अहिले गरिराख्नु भएको छ। धेरै राम्रो कुरा हो सुधीरजी, तपाईँको जीवनमा धेरै राम्रो कुराहरू पनि भएको रहेछ र नराम्रो कुराहरू त हामी सुनिसक्यौँ, राम्रो पोइन्ट पनि आएको रहेछ, खुसी लाग्यो। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा सोध्नु मन लागेको कुरा चाहिँ तपाईँलाई अहिलेको समयमा तपाईँ हिँड्दै गर्दाखेरि पहिलेको त्यो कुराहरू याद आउँछ कि आउँदैन? जस्तै तपाईँ अब एकान्त ठाउँमा गएर सेरिन्स हान्दै गरेको, माल खाँदै गरेको, त्यस्तो कुराहरू समटाइम तपाईँलाई याद आउँछ कि आउँदैन होला सुधीरजी, यसो बुझाउन।
मलाई पक्कै पनि याद आउँदैन त्यो कुरोहरू। तर जब म त्यो व्यक्तिहरूलाई त्यही ठाउँमा जुन ठाउँमा म फसेको थिएँ त्यो ठाउँमा फसेको देख्छु, अनि त्यो फसेको मानिसहरूलाई चाहिँ अब निरन्तर मेरो योजना, मेरो इच्छा चाहिँ यही छ कि म सही बाटोमा तिनीहरूलाई ल्याउन सकौँ, जहाँ कि उनीहरूको परिवारले चाहिँ के आशा राखेको छ, उनीहरूको समाजले उनीहरूमाथि के आशा राखेको छ, जो चिज चाहिँ आफूले आफूलाई पनि बिर्सेर अनि संसारलाई उनीहरूले बिर्सेर चाहिँ हराउने गर्दछ। म त्यो कुरो बुझाउने प्रयासमा छु अहिले।
सुधीरजी, खुसी लाग्यो तपाईँसँग आजको यो रमाइलो भेटघाट कार्यक्रममा आउनुभयो। तपाईँको विषयमा हामी केही जान्न पायौँ र तपाईँको जीवनको एउटा कथाबाट हामीले पनि केही प्रेरणा पाएका छौँ र यो प्रेरणा सबै दर्शकबिनहरूमाझ हामी पुर्याउन चाहन्छौँ र विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो आजको यो रमाइलो भेटघाट कार्यक्रममा तपाईँ आइदिनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद सुधीरजी, धन्यवाद।
प्रिय दर्शकबिनहरू, तपाईँहरूको माझमा आज हामीले विशेष एकजना व्यक्तित्वको विषयमा हामीले केही चर्चा गऱ्यौँ र उहाँको जीवनको, उहाँको लाइफस्टाइलको विषयमा हामीले केही व्याख्याहरू गऱ्यौँ र दर्शकबिनहरूको माझमा हामीले यो सन्देश पुर्यायौँ कि आज कोही मानिस चाहिँ बिग्रेको अवस्थामा, त्यही अवस्थामा रहेर आफ्नो जीवन बिताउन सक्दैन, किनभने त्यो मानिसलाई पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा। अहिले एउटा परिवर्तनको कुराहरूलाई हामीले हेर्दै थियौँ र सुधीर वाल्मीकिको जीवनमा हेऱ्यौँ, उहाँ आफै स्वयं मेहनत पनि गर्नुहुन्छ र स्वयं विगत दिनहरू उहाँ धेरै उतार चढाव हुँदै धेरै बिग्रेको समयहरू बिताउँदै उहाँ आइसक्नुभयो र यो समयमा उहाँको परिवर्तनको कुराहरूलाई हेर्दै गर्दा पक्कै पनि दर्शकवृन्द लगायत हामी सबै पनि यसमा एकदमै भावपूर्ण आशिष हामीले महसुस गरेका छौँ। सो दर्शकवृन्दहरूलाई हामी यो जानकारी गराउँछौँ, हाम्रो च्यानलको उद्देश्य र हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ यही हो कि आज हाम्रो देशमा, हाम्रो ठाउँहरूमा धेरै त्यस्ता मानिसहरू छन् जो चाहिँ एउटा कुलतमा फँसेका, जो चाहिँ एउटा जीवनमा एउटा अनौठो कथा बोकेर बसेका त्यस्ता मानिसहरू हामीले खोज्दै गयौँ भने हामी पाउँछौँ र तीमध्येमा आज एकजनासँग हामीले बातचित गऱ्यौँ र तपाईँहरूलाई दर्शकवृन्दहरूलाई म यो जानकारी गराउन चाहन्छु र हाम्रो रमाइलो भेटघाट कार्यक्रममा हामी अझै पनि बाँकीको दिनहरूमा यस्तो व्यक्तित्वहरूलाई बोलाएर तपाईँहरूको माझमा हामी प्रत्यक्ष हामी प्रसारण गर्नेछौँ र यो कुराहरूलाई तपाईँहरूको माझमा हामी जानकारी गराउँदै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ जसले यसलाई हेर्दै हुनुहुन्छ र यसलाई हेरेर तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यो हाम्रो च्यानललाई तपाईँहरूले मन पराइदिनु होला, माया गरिदिनु होला र यो सारा जनताहरूको माझ तपाईँको यो सन्देश, हाम्रो सन्देश तपाईँहरूले पुर्याइदिनु होला भन्दै हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र धन्यवाद क्रममा म धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा क्यामेराम्यान हुनुहुन्छ मनोज गौतम, त्यसै गरी जो आज विशेष अतिथिको रूपमा आउनुभयो, समीर वाल्मीकि, सुदीप वाल्मीकि, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म सुरज लिम्बू तपाईँहरूको माझमा कार्यक्रम सञ्चालन गरिरहेको थिएँ र तपाईँहरूले हेरिदिनु भयो, विशेष गरी हामी धेरै धेरै धन्यवाद। फेरि अर्को साता, अर्को महिना तपाईँहरूको माझमा यस्तै एकजना व्यक्तित्वको जीवन गवाही लिएर, जीवन कथा लिएर तपाईँहरूको माझमा उपस्थिति हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, नमस्कार, जय नेपाल।